छु। 205औं भानु जयन्तीको अवसरमा आज हुन गइरहेको यस भानुभक्त आचार्य र नेपाली भाषा विषय वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिन पाउँदा धेरै खुसी लागेको छ। म आज भानुभक्त आचार्य र नेपाली भाषाको विषय दुई चार शब्द भन्न गइरहेको छु। भानुभक्त आचार्यको जन्म 1871 साल असार 29 गते तनहुँ जिल्लाको चुम्दी र मर्मु ठाउँ भएको हो भने मृत्यु 1925 साल असोज 6 गते तनहुँ जिल्लाको सेतीघाट भन्ने ठाउँ भएको हो। उहाँको बुवा धनञ्जय आचार्य र आमा धर्मवती देवी आचार्य थिए। उहाँले घरमा उहाँको हजुरबुवा श्रीकृष्ण आचार्यबाट उहाँको प्राथमिक शिक्षा प्राप्त गर्नुभयो। उहाँ एउटा धनी ब्राह्मण परिवारमा जन्मिनु भएको भएर उहाँले उहाँको हजुरबुवाबाट आफ्नो संस्कृति र संस्कारको बारे पढ्नुभयो। उहाँ सानोदेखि नै कवितामा लेख्न र पढ्न धेरै जाँगरी हुनुहुन्थ्यो। कसले केही प्रश्न गर्यो भने उहाँले कवितामै उत्तर दिनुहुन्थ्यो, कवितामै गाउनुहुन्थ्यो र कवितामै नाच्नुहुन्थ्यो। भानुभक्त आचार्यका धेरै कृतिहरू चर्चित छन्, जसमध्ये भक्तमाला, पदशिक्षा, प्रश्नोत्तर र घाँसी हुन्। यी सबै कृतिहरू जम्मा गरेर प्रकाशित गरिदिनुभयो र भानुभक्त आचार्यको जीवनी लेखेर पनि प्रकाशित गरिदिनुभयो। यसपछि आदिकवि भानुभक्त भनेर उपाधि दिनुभयो। त्यसपछि सबैजनाले भानुभक्त आचार्यलाई आदिकवि भनेर चिन्न थाले। म आज घाँसी कविताको बारे दुई चार शब्द भन्न गइरहेको छु। घाँसी कवितामा भानुभक्त आचार्य एक दिन डुल्दै हुनुहुन्थ्यो अनि एउटा बुढो घाँसी भेट्नुभयो। उहाँलाई सोध्नुभयो, घाँसी, हजुरले यो घाँस किन काट्नुभएको, यो घाँस काटेर के गर्नुहुन्छ सोध्नुभयो। घाँसीले भन्नुभयो, म यो घाँस काटेर बेच्छु र त्यसपछि यो गाउँमा एउटा कुवा खनाउँछु। कुवा खनाएपछि सबै गाउँको मान्छेहरूले पानी खान पाउँछन् र म मरेर गए पनि यो कुवा त कहिले पनि मर्दैन, मेरो कृति त कहिले पनि मर्दैन र सबैले मलाई सम्झिन्छन्, यो कुवा कसले बनाएको होला भन्दा यो एउटा फलानु घाँसीले बनाएको कुवा भनेर सबैले सम्झिन्छन्। जसरी पृथ्वीनारायण शाहले एउटा तरवारको सहायताले टुक्रा टुक्रा आएको नेपाललाई एउटा बनाउनु भयो, त्यसै गरी भानुभक्त आचार्यले टुक्रा टुक्रा आएको नेपाली मन र मुटुलाई एउटा कलमको सहायताले नेपाली भाषा र साहित्यको माध्यमबाट एउटा बनाउने काम गर्नुभयो र नेपालको राष्ट्र भाषा नेपाली भनेर चिनाउनु भयो। मैले आज जानेको यति हो र अरू साथीलाई नि भन्न दिनुपर्छ र त्यति नै।
मैले भन्दा धेरै कराउँछ। धन्यवाद, धेरै धेरै धन्यवाद। विरोध तिमल्सिना।